बोर्डमा गत साल 15 करोड रकम थियो, त्यो 15 करोड रकम कहाँ कुन रिटर्नले सिप हासिल गर्यो, कहाँ उत्पादन भयो? हामी त बडो शोचनीय छौँ, हामीले प्रश्न गरिरहेका छौँ, हामीले खोजिरहेका छौँ, हामीले मागिरहेका छौँ। राजपरिवारको ज्येष्ठ परिवार राजा हुने हो, त्यो क्रमभङ्ग त भइसकेको छ। ज्ञानेन्द्र उहाँ राजा नै होइन। राजा बन्न चाहने तत्कालीन राजा ज्ञानेन्द्रले के गर्नुभयो त्यो राष्ट्रको लागि पूजा गर्नु बाहेक? उहाँको परिवारले नमस्कार गर्दै ठाउँ ठाउँमा गएर पेन्सिल र कपी बाँड्ने बाहेक के गर्नुभयो त? ठुलो परिवर्तन के गर्नुभयो? कहीँ उत्पादन गर्नुभयो कि?
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जम्का भेटमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम जम्का भेटमा विविध विषय विविध प्रसङ्गहरूमा रहेर हामी छलफल गर्ने गर्दछौँ। आज कार्यक्रम जम्का भेटमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल रिटर्नी एसोसिएसन समाजवादीका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व प्रवीण पौडेल सर आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रवीण सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद छ।
सबैभन्दा पहिला त यो जुन रिटर्नी एसोसिएसन स्थापनाको आवश्यकता कसरी खड्क्यो त्यताबाट जान चाहन्छु म।
विदेशमा बसेर काम गरेर ज्ञानसिप र पुँजी हासिल गरेका नेपाली युवाहरूलाई उहाँहरूको ज्ञानसिप र पुँजीलाई नेपालमा लगानी गरेर नेपालको समृद्ध नेपाल बनाउनको लागि हामीले बनाउन सकिन्छ भन्ने महसुस गऱ्यौँ। त्यही सन्दर्भमा मैले अथवा हामीले नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी अन्तर्गत रहेर जनवर्गीय सङ्गठन हामीले स्थापना गरेका हौँ।
जुन तपाईँहरूले यो सङ्गठन त स्थापना गर्नुभयो, यसको आवश्यकताका जुन पुरानो पाटोमा म फर्किन चाहन्छु, कस्तो कस्तो अवस्था झेल्दै आउनु परेको थियो आम नेपाली जनताले र तपाईँहरूको यो सङ्गठन स्थापना पश्चात यो यो कुरामा हामीले परिवर्तन गर्न सक्छौँ भन्ने लागेका कुराहरूतर्फ जाउँ न एकैछिन।
आजसम्म हामीले यो देशमा गणतन्त्र लोकतन्त्र आइसक्दासम्मको अवस्थामा शिक्षाको क्षेत्र हेर्दाखेरि पनि बडो दर्दनाक अवस्था छ। उत्पादन, कृषि उत्पादनको क्षेत्र हेर्दा पनि एकदम खस्किँदो अवस्थामा छ। युवाहरू दिनानुदिन विदेश पलायन भएको अवस्था छ। यो अवस्थालाई अब हामीले कसरी रोक्न सकिन्छ र यो देशको समृद्ध कसरी हुन सक्छ भन्ने सन्दर्भमा हामीले स्वदेश र विदेशलाई तुलना गरेर हेर्दाखेरि धेरै देशका इतिहासहरूमा कृषिलाई प्राथमिकता राखेर सबैभन्दा पहिला खाद्यान्नमा सुरक्षित भएको देखियो। त्यसैले ती देशहरूले जुन देश समृद्ध अथवा विकसित मुलुकको नाममा गनिएका छन्, ती देशहरूले सबैभन्दा कृषि क्षेत्रलाई अगाडि बढाएका छन्, खाद्यान्नमा आत्मनिर्भर बनेका छन्। आत्मनिर्भर मात्रै होइन, उनीहरूले आफूलाई पुगिसकेपछि बाँकी उत्पादनहरू विदेशमा निर्यात गरेर समेत वैदेशिक मुद्राको आर्जन गरेका छन्। यसरी अन्य देशहरू विकसित भएका छन् भने हामी पनि कृषि प्रधान देश, हामी हाम्रो जमिनमा, अझ म त दक्षिण कोरियामा बसेको, त्यहाँको अनुभव, तपाईँले अनार देख्नु भएको छ भन्नुहुन्छ उहाँहरूको भाषामा, मैले मेरो देशमा त अनार फलेको, म त अनार फलेको फल्ने ठाउँमै जन्मिएको मान्छे भने मैले। तपाईँको देशमा आँप फल्छ भन्छ उहाँहरूले, मैले मेरो देशमा त जताततै तराईका फाँट फाँटमा आँप फल्छ भन्छु मैले। त्यसरी मैले इङ्गित गर्न खोजेका कुरा के हो भने धेरै देशहरूको भौगोलिक कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि त्यहाँ सबै उत्पादन, सबै खालका उत्पादन हुन सक्दैन। तर नेपाल यस्तो देश हो, हिमालदेखि तराईसम्म विभिन्न खालका उत्पादन हुन सक्छ। तराईमा हेर्नुहोस्, आँप फल्छ, केरा फल्छ, यस्ता खालका अनेकौँ चिजहरू हामी अनेकौँ उत्पादनहरू फलाउन सक्छौँ। धान बाली फलाउन सक्छौँ। पहाडमा त्यसै गरी त्यस्ता खालका यार्सा गुम्बा, स्याउदेखि यार्सा गुम्बासम्म फलाउन सक्छौँ। यस्ता खालका बहुमूल्य उत्पादन समेत नेपालमा उत्पादन गर्न सकिन्छ। त्यसैले हामीले के सोचेका छौँ भने यो उत्पादन हामी बढाउन सक्छौँ। अहिले जुन देशमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको देखिएन, त्यो कारणले गर्दा रोजगार पनि घट्दो क्रममा छ र ती कारणले गर्दाखेरि विदेशमा विभिन्न कारणले युवाहरू पलायन भएको अवस्था छ। त्यसैले हामीले नेपाल रिटर्निङ एसोसिएसनले अब त देशमा झकझक्याउनुपर्छ, राष्ट्रिय पोलिसीमै हामीले हिट गर्नु पर्ने हुन्छ, हामीले माग राख्नुपर्छ भनेर हामी दिनानुदिन अगाडि बढिरहेको अवस्था छ।
जुन तपाईँले कृषिको कुरा उठाउनु भएको छ, कृषि पक्कै पनि हामीले बाल्य अवस्थादेखि पढ्ने बेलादेखि नै हामीले पढ्दै आएको कुरा के हो भने नेपाल एक कृषि प्रधान देश हो, कृषिबाट नै यहाँको परिवर्तन सम्भव छ भन्ने खालका कुराहरू हामीले किताबको पानामा मात्रै पढ्दै आयौँ, तर कृषिबाट मुलुक समृद्ध भएको देख्न भने अहिलेसम्म पाएका छैनौँ। अब जुन तपाईँले अहिले भर्खरै कृषिको कुरा उठाइरहँदाखेरि रिटर्नीसँग त्यस्तो के योजना छ जसले गर्दा नेपालको कृषिको कायापलट हुनेवाला छ?
हो, तपाईँले सही प्रश्न गर्नुभयो। हामीले सबैभन्दा पहिलो माग हाम्रो कृषि भूमिलाई व्यवस्थापन गर्नु पर्यो। यो व्यवस्थापन गर्ने सम्बन्धमा सबैभन्दा पहिला कृषि क्षेत्रलाई भौतिकरण गर्न पर्यो। त्यो भनेको सबै डिजिटलाइज गर्नु पर्यो। त्यो भनेको के हो त? आज तपाईँले सिंहदरबार यहाँबाट गुगल म्यापबाट हेर्न सक्नुहुन्छ। भोलि त भौतिक रूपमा पनि अहिले हामी त्यहाँ पुग्यौँ भने सिंहदरबार देख्न सकिन्छ, तर भोलिका दिनमा त्यो डिजिटलाइजमा अथवा त्यो गुगलमा अपलोड भइसकेको इन्फर्मेसन तपाईँले सिंहदरबार भत्काएर अन्त सार्नुभयो भने पनि यदि त्यो इन्फर्मेसन चेन्ज भएको छैन, परिवर्तन भएको छैन, मेटाइएको छैन भने त्यही ठाउँमा हामीले सिंहदरबार देख्न सक्छौँ नि। त्यसै गरी चक्लाबन्दी हुनुभन्दा अगाडि हामीले अहिले सबै ठाउँ त सबै जग्गाहरूमा बाटो पुगेको अवस्था छैन। त चक्लाबन्दीले के गर्छ त? सबै सानसाना आलीलाई भत्काएर ठुलो एउटा आधुनिक यन्त्र प्रवेश गर्न सक्ने गरी, आधुनिक यन्त्रले काम गर्न सक्ने गरी त्यो जग्गाको आकार तयार हुन्छ। त्यसरी आकार तयार हुँदाखेरि कसैको 2 आना जग्गा छ, कसैको 4 आना जग्गा छ, कसैको 1 कट्टा जग्गा छ। यसरी सानसाना आली भएका जग्गाहरू पनि भत्किएर ती आलीहरू हटाएर ठुल्ठुला जग्गाको पाटाहरू तयार हुन्छ। त्यो अवस्थामा बिचमा रहेको जग्गा मेरो कुन हो त भनेर कसरी हेर्ने? त्यसको लागि चक्लाबन्दी गर्नुभन्दा अगाडि यदि त्यो जमिन अभौतिकरण भइसकेको छ भने त्यो जग्गाको सबै इन्फर्मेसन अभौतिकरण हुन्छ, डिजिटलाइज हुन्छ, जसले गर्दाखेरि चक्लाबन्दी भइसकेपछि पनि मेरो जमिन यो बिचमा थियो, यो ठाउँमा थियो भनेर जग्गा धनीले हेर्न सक्छ। त्यसको लागि हामीले सबैभन्दा पहिला जमिनलाई भौतिकरण गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। त्यसपछि चक्लाबन्दीको कुरा छ। अब कृषि भूमिलाई स्थान अनुसार, आवश्यकता अनुसार, प्राथमिकता अनुसार कुन जमिनमा कस्तो खालको उत्पादन हुन सक्छ भनेर राज्यले ती सबै कुरा अध्ययन गरेर त्यो जमिनलाई आधुनिक यन्त्रद्वारा काम गर्न सक्ने गरी चक्लाबन्दी गर्नु पर्यो। अब जमिनमा के भयो त? त्यो चक्लाबन्दी गर्ने अवस्थासम्म त्यो जमिनमा बाटोको सुविधा हुन्छ, ठाउँ अनुसारको सिँचाइको सुविधा हुन्छ। यसरी सुविधा भइसकेपछि अब त्यो जमिनमा कृषि योग्य जमिन हुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ, भौतिक रूपमा देख्न सक्छौँ। त्यसपछि अब यसको कृषि उत्पादन कसरी गर्ने त, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने मुख्य प्रश्न रहन्छ। जुन नेपाल रिटर्नी एसोसिएसन स्थापना कालदेखि नै यो जमिन चक्लाबन्दी हुनुपर्छ, डिजिटलाइज हुनुपर्छ, चक्लाबन्दी हुनुपर्छ, त्यसपछि भूमि ब्याङ्कको स्थापना हुनुपर्छ भनेर माग राख्दै आएको थियो। जुन अहिले नेपाल सरकारले त्यो कुरा अगाडि बढाइसकेको अवस्था छ। हामी नेपाल रिटर्नी एसोसिएसन समाजवादीले नेपाल सरकारलाई म यही तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। यसरी हामीले अब चक्लाबन्दी पश्चात भूमि ब्याङ्कको स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग छ।
जुन सरकारले आफ्नै खिचतानीमा सरकार मग्न रहिरहँदाखेरि जुन सुरुवात त गरेको छ भन्नुभएको छ, तर सरकारले हजुरले भन्नुभएको जस्तै यो कामलाई पूर्णता दिनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
सुरुवात भएको छ। यसै गरी हामी जस्ता युवाहरूले, राष्ट्रप्रेमी युवाहरूले ठाउँ ठाउँबाट आवाज उठाउनु पर्यो। ठाउँ ठाउँबाट नेताहरूले, नेतृत्व वर्गले, शासक वर्गले सुन्नु भएन भने ठाउँ ठाउँमा हामीले विरोध जनाउनु पर्यो। हाम्रा मागहरू यो स्थापना हुनुपर्छ भन्न सक्नु पर्यो। यसो गरियो भने पोलिसी मेकरले पनि त्यो ठाउँमा सही ढङ्गले काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब मैले त्यो भूमि ब्याङ्क पश्चात के गर्ने त, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ पनि हाम्रो नेपाल रिटर्नी एसोसिएसनको एउटा छुट्टै दृष्टिकोण छ। हामीले विभिन्न देशहरूको इतिहास हेर्दाखेरि, विगत हेर्दाखेरि, अनुसन्धान गर्दाखेरि सन् 1953 देखि धेरै देशहरूमा चक्लाबन्दी, बहुत जमिनलाई डिजिटलाइज गर्ने, चक्लाबन्दी गर्ने, भूमि व्यवस्थापन, तत्पश्चात सेनालाई खाद्य सुरक्षाको लागि प्रयोग गरेको देखिएको छ। हामी पनि के भन्छौँ भने यो व्यवस्थापन गर्नलाई सेना होस् या मान्नुहोस् एपिएफ होस्, प्रहरी होस्, यस्ता निकाय कुनै एउटा अनुशासित निकायलाई पनि कृषिमा संलग्न गराउन सकियो भने ती अनुशासित निकायले त्यहाँ भ्याकेन्सी अनाउन्स गर्छ। ती अनुशासित निकायले पनि कृषि जसरी तपाईँको फास्ट ट्र्याक बनाएको छ सेनाले, विभिन्न ठाउँमा प्रहरीले सेनाले विदेशबाट ल्याएर, अन्य देशबाट, मुलुकबाट अथवा भारतबाट ल्याएर तेल बेचिरहेको छ भने त्यसै गरी कृषि उत्पादनमा पनि आफ्नो शक्तिलाई लगाउन सक्ने हो भने त्यहाँबाट मानुस उदाहरणको लागि अहिले एपिएफले गर्ने के त, एपिएफलाई हामीले नेपाल सरकारले त जिम्मा दिन सक्यो भने एपिएफले मान्नुहोस् कुनै ठाउँमा 10,000 जमिनमा उत्पादन गर्नु पर्यो, त्यो एपिएफमा रहेका जनशक्तिले मात्रै पुग्दैन। त्यस्तो अवस्थामा एपिएफले भ्याकेन्सी अनाउन्स गर्छ, रोजगारको लागि उसले भ्याकेन्सी अनाउन्स गर्छ। यसरी नेपालमा भएका दक्ष, अर्धदक्ष, अदक्ष यी तिनै तहका युवाहरू अब एपिएफमा जान सक्छन् उनीहरूले। यसले यसरी के हुन्छ भने एपिएफले अथवा यो अर्धसैनिक निकायले यसरी तपाईँको उत्पादनमा सबै युवाहरूलाई लगाउन सक्यो भने त्यसमा हामीलाई दुईटा फाइदा हुन्छ। एउटा, दक्षिण कोरियामा लगायतका देशहरूमा हरेक त्यहाँका युवाहरू सैनिक तालिम प्राप्त छन्। त्यसै गरी ती कृषि प्रयोजनका लागि, भ्याकेन्सीको लागि, रोजगारको लागि गएका युवाहरूलाई पनि एपिएफले सैनिकको तालिम दिन सक्छ, 2-4 महिना अथवा भन्नुहोस् बीचबीचमा उसको आवश्यकता अनुसार सैनिकको तालिम दिन सक्छ। एक। दोस्रो, कृषि तालिम प्राप्त भएर कृषि श्रमिक समेत हुन सक्छन् उनीहरू। कृषि श्रमिक भनेर खन्नु मात्रै होइन, त्यहाँ तपाईँको जेटिओको प्रयोग हुन्छ होला, त्यहाँ डिजाइनरको प्लानरको प्रयोग हुन्छ होला, त्यहाँ एरिएसन गर्न सक्ने इन्जिनियरको प्रयोग हुन्छ होला, त्यहाँ प्लम्बरको आवश्यकता पर्छ होला। त्यसैले विभिन्न तहका, मैले अघि नै भने, दक्ष, अर्धदक्ष र अदक्ष यी तिनै तहका युवाहरू, युवा जनशक्तिहरू त्यसमा प्रयोग हुन सक्छ। यसरी तपाईँको एपिएफले जिम्मा लियो उदाहरणको लागि, अथवा नेपाल सरकारले कुनै अनुशासित सङ्गठन तयार गर्यो जसले दिलो ज्यान लगाएर राष्ट्रको लागि भनेर, आफ्नो लागि भनेर, जनताको लागि भनेर अहोरात्र खटेर उत्पादनमा लगाउँछ र यो उत्पादन सही ढङ्गले, उपयुक्त उचित ढङ्गले नेपालको भूमिलाई प्रयोग गरेर उत्पादन गर्छ भने यसरी उत्पादन गरिसकेको उत्पादन दुई ठाउँमा उपयोग हुन्छ। एउटा हामीभित्रै उपयोग हुने भयो, हामीभित्रै खपत हुने भयो र हामीलाई बढी भएका र बहुमूल्य विदेशमा आवश्यकता पर्ने खालका उत्पादनहरू हामी यहाँबाट निर्यात गरेर त्यसबाट समेत वैदेशिक मुद्राको सञ्चित बढाउन सक्ने भयो, आयात गर्न सक्ने भयो, विप्रेषण भित्राउन सक्ने भयो। त्यसैले यसले दुईतिर यसले इङ्गित गर्न सक्छ। एउटा तपाईँको अहिले हाम्रो देश रेमिटेन्सले 30-25% कति धानेको छ, त्यो रेमिटेन्स आएर विभिन्न मुलुकमा गएका छन्। हामी खालि बाहिरबाट बाहिरको अरू देशको अरू मुलुकको बजार भएका छौँ। त्यो जुन खाद्यान्नको लागि खर्च भएको छ त्यो खाद्यान्न अब के हुन्छ, आयातमा घट्छ, रेमिटेन्स नेपालमा रोकिन्छ। यसरी उत्पादन भएको उत्पादित वस्तु केही वस्तु तपाईँको विदेशमा बिक्री भइसकेपछि त्यहाँबाट समेत रेमिटेन्स नेपालमा भित्रिन्छ। यसले गर्दाखेरि के हुन्छ, वैदेशिक मुद्राको सञ्चित हुन्छ र कृषिसँग सम्बन्धित भएका अन्य उद्योगमा समेत हामी अगाडि बढ्न सक्छौँ। यसरी राज्यले कृषि प्रणालीलाई, कृषि उत्पादनलाई, रोजगारलाई समेत र सँगसँगै तपाईँको पर्यटकलाई समेत अगाडि बढाउन सक्छ भन्ने नेपाल रिटर्नी एसोसिएसनको दाबी रहेको छ, माग रहेको छ, आवाज उठाइरहेका छौँ।
जुन तपाईहरुले कृषिमा त एउटा भरपूर सम्भावना देख्नुभयो, यो कृषि बाहेक तपाईहरुले देख्नुभएको अन्य सम्भावनाहरू जसले गर्दा यो नेपाल एउटा विकासको बाटोमा अगाडि लम्कनेछ, विकसित राष्ट्रको सूचीमा आफ्नो नाम लेखाउन सक्नेछ, त्यस्ता खालका अन्य पाटाहरू चाहिँ के के देख्नुहुन्छ?
सबैभन्दा पहिला मानिसलाई ड्राइभ गर्ने मस्तिष्क हो। यो मस्तिष्कमा अहिले हामीले विषादी सहितको खाना खाइरहेका छौँ। आज पनि मैले एउटा तपाईँको अस्ट्रेलियाको एउटा खबर सुन्दै गर्दा हजारौँको सङ्ख्यामा त्यहाँ गएर नेपाली युवाहरू दण्डित भएका छन्। कोही अकुत सम्पत्ति छोटो समयमा कमाउँ भनेर लागेका अवस्थामा दण्डित भएका छन्, कोही अन्य लागु पदार्थ दुर्व्यसनीको कारणले दण्डित भएका छन्। यो के हो त? संस्कार हो नि।
एकदम एकदम
यो नेपालकै संस्कार अस्ट्रेलियामा अथवा विदेशमा सरेको कारणले त्यहाँ सोसलाइज हुन नसकेको कारणले दण्डित भएका हुन् नि। यो ती विद्यार्थी, ती युवा दण्डित हुनु भनेको नेपाल बेइज्जत हुनु हो।
एकदम
नेपाल बेइज्जत हुनु भनेको नेपालभित्रको सोसियल समाज बेइज्जत हुनु हो। समाज बेइज्जत हुनु भनेको नेपालका हरेक घर परिवार बेइज्जत हुनु होइन र।
एकदम एकदम एकदम।
त्यसैले सो उत्पादन, सो खाद्यान्न, विषादी रहितको खाद्यान्न, हिमालको फेदको खाद्यान्न हामीले खान पायौँ भने हाम्रो मस्तिष्कले सही चिज निर्णय गर्न सक्छ। त्यसपछि हामीले क्रमिक रूपमा मैले अघि भने एक नम्बर कृषिसँग सम्बन्धित भएका कृषि औजार कारखाना लगायतका, मल लगायतका कारखाना हामी यहीँ उत्पादन गर्न सक्छौँ, यहीँ स्थापना गर्न सक्छौँ। त्योसँग सम्बन्धित भएका जलस्रोतलाई हामीले सही उत्पादन, सही सदुपयोग गरेर स्वदेश तथा विदेशमा बिक्री वितरण गर्न सक्छौँ। त्यसपछि हाम्रा हिमाल र जङ्गलहरूमा प्रशस्त प्रचुर मात्रामा सम्भावना भएका कम मूल्य अथवा बहुमूल्य उत्पादनहरू, जडीबुटीहरू हामीले स्वदेश तथा विदेशमा सही ढङ्गले खपत गरेर यो देशलाई अगाडि बढ्न सक्छौँ, यो देशको ढोकोटीलाई अगाडि बढाउन सक्छौँ, यो देशको अर्थतन्त्रलाई माथि उकास्न सक्छौँ। यो सन्दर्भमा राज्यलाई हामीले ठुलो कुरा गर्नुहोस् भनेका छैनौँ। आज राज्यले जुन हिसाबले मैले यदा कदा सुन्ने गर्छु, अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ भनेर गर्वले साथी फुलेको छ, कसै कसैले भन्नुहुन्छ, कसैले तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायो भनेर हामीले ठुल्ठुलो बनायौँ भनेर भन्नुहुन्छ।
कसैले त कुनै अब अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले केसम्म भन्न भ्याउनु भयो भने हामीले भ्यू टावर बनाएर ठुलो काम गऱ्यौँ, गिट्टी चाल्नेले काम पायो, बालुवा चाल्नेले रोजगार पायो, यस्ता खालका गफ गरेर हामीले रगत र पसिना गरेर कमाएको सम्पत्तिबाट छाक काटेर घाँस काटेर राज्यलाई तिरेको करबाट उहाँले यस्ता खालका विकासमा लगानी गर्नुहुन्छ र? मेरो प्रश्न छ आज तपाईँको मिडियाबाट अहिलेका प्रधानमन्त्री केपी शर्माज्यूलाई, के तपाईँको बुवाले कमाएको पैसा अथवा तपाईँले मेहनत गरेर कमाएको पैसा भएको भए, तपाईँले एउटा त्यो पैसाले कुनै कम्पनी स्थापना गरेको भए त्यो कम्पनीको उत्पादन बढाएर म कसरी यो कम्पनीलाई सस्टेन गर्न सक्छु भनेर नसोच्दै तपाईँले त्यो कम्पनीमा अन्य विलासिताका सामानहरू किन्नुहुन्थ्यो र? के हामी नेपालीले त्यति सोच्न सकेको अवस्था छैन र? त्यसैले अहिलेका नेताहरूले यस्ता कुराहरू सोच्न पर्ने अवस्था छ। युवाहरू स्वदेश तथा विदेशमा रोएको अवस्था छ, युवा यो समाजलाई बिग्रिएको अवस्था छ। यो बिग्रिएको समाजबाट गएका युवाहरू विदेशको सामाजिक अवस्थाभित्र तपाईँको घुलमिल हुन सकेको अवस्था छैन। त्यहाँ दिनानुदिन विदेशको कानुन अनुसार दण्डित भएर पीडित भएर बस्नु परेको अवस्था छ। के अहिलेका शासक वर्गको यो दायित्व होइन र? यो सोच्नुपर्ने कुरा होइन र? त्यसैले हाम्रो आवाज उत्पादन हुनुपर्छ। हामीले नयाँ कुरा मागेका छैनौँ। कृषि उत्पादन गरेर त्यसपछि हामी अन्य उद्योगमा जान सक्छौँ। हाम्रो प्रमुख आवाज यही हो। म तपाईँलाई यही भन्न चाहन्छु।
जुन पछिल्लो समयमा धेरै नेपालीहरू वैदेशिक रोजगारीका लागि विदेशमा रहनुहुन्छ र एउटा निश्चित समय अवधिपछि फर्केर नेपाल आउनुहुन्छ र नेपाल आइसकेपछि यहाँ केही सम्भावना देख्नुहुन्न अथवा उहाँहरूले गर्ने केही काम भेट्नुहुन्न र फेरि उहाँको विकल्प विदेशै रहने गर्दछ। अब रिटर्नीले यसतर्फ के सोचिरहेको छ कि ती विदेश गएर नेपाल फर्किएका जनशक्तिहरूले नेपालमै केही गर्नका लागि त्यस्तो खालको बाटो चाहिँ के हुन सक्ला?
हो, मैले अघि पनि भने यो एउटा रिटर्नीले गरेर हुँदैन, यो हामीले एक दुईजनाले मात्रै गरेर हुँदैन, यो सरकारको प्रमुख दायित्व हो। सरकारले क्रमिक रूपमा अबको रोजगार सिर्जना हुन सक्ने ठाउँ नै कृषि हो। त्यो ठाउँलाई अगाडि बढाउन सक्नुपर्छ। राज्यले त्यो ठाउँलाई ध्यान दिएर अगाडि बढाउन सक्यो भने सबै युवाहरू शिक्षित, मैले अघि पनि भने तिनै तहका युवाहरू यहीँ स्वरोजगार हुन सक्छन्। त्यसैले राज्यले कृषिलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो।
जुन यो रिटर्नीहरूको लागि सिप र तालिमको व्यवस्थापन गर्नका लागि तपाईँहरूले राज्यले झकझगाउनु चाहिँ भएको छ कि छैन?
हामीले बारम्बार झकझगाएका छौँ। अझ कस्तोसम्म अवस्था छ भन्नुहुन्छ भने नेपाल सरकारले वैदेशिक रोजगार बोर्ड भनेर एउटा सिर्जना गरेको छ। त्यो वैदेशिक रोजगार बोर्डमा गत साल 15 करोड रकम थियो। त्यो 15 करोड रकम कहाँ कुन रिटर्नले सिप हासिल गर्यो, कहाँ उत्पादन भयो, हामी त बडो शोचनीय छौँ। हामीले प्रश्न गरिरहेका छौँ, हामीले खोजिरहेका छौँ, हामीले मागिरहेका छौँ, त्यो राज्यको धन कहाँ गयो? नम्बर 1। नम्बर 2, करोडौँ कृषि क्षेत्रमा तपाईँको अनुदानका रकमहरू छुट्याइएका छन्। आजसम्म कुन कुन कृषकले कति कति रकम पायो भनेर राज्यले त्यो अगाडि तपाईँको पारदर्शी रूपमा प्रकाशित गर्नुपर्ने हुन्छ। जनताप्रति जवाबदेही त हुनुपर्छ। राज्यको ढुकुटी कृषकको नाममा कहाँ खर्चिएको छ, कुन कृषकले पायो त? हाम्रो माग त्यहाँ छ, हाम्रो चासो त्यहाँ छ, हाम्रो ध्यान त्यहाँ छ। त्यसैले आइन्दा हिजोका डाटा खोज्ने र तिनलाई दण्डित गर्ने, अब हुने कृषिका अनुदान जति सही कृषकले पाउन् भन्ने हाम्रो माग छ। हामी त्यसरी हेरिरहेका छौँ।
जस्तै अब ठ्याक्कै रिटर्नीहरू नेपालमै टिकिरहनका लागि जुन तपाईँले कृषिको सम्भावना देख्नुभयो, जुन अघि सुरुवातमा भनिसक्नु भएको छ भने कतिपय रिटर्नीहरू जति पनि फर्किएका छन् उनीहरू त विदेशमा कृषिको कर्म मात्रै गरेर फर्किएका छैनन्, अन्य खालका विषयवस्तुमा पनि उहाँहरूले आफ्नो सिप लगानी गर्नुभयो होला। ती खालका विषयवस्तुहरू नेपालमा गर्नका लागि चाहिँ सम्भावना रहला कि नरहला त?
अहिले यस्तो छ, तपाईँले एउटा सही प्रश्न उठाउनु भयो। अहिले के छ भने विदेशमा धेरै ढङ्गका उद्योगहरू छन्। ती सबै उद्योग नेपालमा अहिले जस्ताको तस्तै कपी गरेर ल्याउन सक्ने अवस्था छैन। त्यहाँ जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, एउटा सिएनसी मेसिनको काम गर्न सक्ने दक्ष जनशक्ति नेपालमा आइसकेको छ, तर सिएनसी कारखाना नेपालमा छैन। सिएनसी भनेको तपाईँको डिजिटलबाट सबै मेकानिजम तयार गरेर त्यहाँबाट काम गर्ने त्यस्ता खालका मेसिनहरू नेपालमा आइसकेका छैनन्। त्यसैले गर्दाखेरि विदेशमा भएका सबै कम्पनीहरूको कम्पनीमा काम गरेको दक्षता योग्यता नेपालमा जस्ताको तस्तै लागू हुन सक्ने अवस्था छैन अहिले। तर विदेशमा काम गरेका कृषकका कुराहरू सबै जस्ताको तस्तै लागू गर्न सक्ने अवस्था चाहिँ छ।
यो रिटर्नी एसोसिएसनको स्थानीय तहसँग सहकार्य अथवा त्यस्तो खालको केही अहिलेसम्म भएको छ कि छैन?
हामीले ठाउँ ठाउँमा तपाईँको स्थानीय तहमा हाम्रा रिटर्नी एसोसिएसनका जिल्लाका सङ्गठनहरूलाई हामीले मोबिलाइज गरिरहेका छौँ। त्यहाँ भएका साथीहरूलाई केही अप्ठ्यारो परेको छ भने स्थानीय तहसँग हामीले कोअर्डिनेट गरिरहेको अवस्था छ। त्यसैले गर्दा हाम्रा साथीहरू ठाउँ ठाउँमा अगाडि बढ्नुभएको छ। अझ हामी त यसलाई के गर्दैछौँ भने, जुन मैले अघि तपाईँलाई भने कृषि भूमिलाई डिजिटलाइज गर्नुपर्छ भने यो भ्रष्टाचारसँग पनि जोडिएको छ। यदि कृषि भूमिको सम्पूर्ण विवरण अपलोड हुँदाखेरिको अवस्थामा आज मान्नुहोस् कसैले भ्रष्टाचार गरेको रकमले त्यो जमिन किन्न गयो, त्यो जमिनको सरकारी मूल्याङ्कन 1 लाख छ, तर उसले पास गर्दाखेरि 1 लाखमा किन्छ तर बेच्दाखेरि 10 लाख राखेको हुन्छ। हेर्नुहोस् है कहाँनिर फरक छ। यस्ता कुरालाई पनि अन्त्य गर्नको लागि यदि त्यो भूमि डिजिटलाइज छ भने त्यसको सारा विवरण त्यहाँ आउने भएको कारणले गर्दाखेरि त्यो भ्रष्टाचार गरेको रकमलाई सेतो बनाउने जुन प्रचलन छ जमिनबाट, त्यसको पनि अन्त्य हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यसैले गर्दा हाम्रा साथीहरू ठाउँ ठाउँमा, ठाउँ ठाउँका सरकारी आफ्नो तहमा, प्रदेशमा, वडामा जहाँ आफ्नो एक्सेस छ त्यो ठाउँमा गएर त्यहाँको कार्यालयले कसरी काम गरेको छ त्यस्ता कुराहरूलाई हाम्रा नेपाल रिटर्नी एसोसिएसन समाजवादीका प्रतिनिधिहरू त्यहाँ पुगेका छन्। त्यसैले हामी सबैलाई भ्रष्टाचार नगरेर जनताका कामहरू सरल ढङ्गबाट अगाडि गर्नको लागि हामीले आग्रह गरिरहेका छौँ। हामी त्यसरी तह तहसम्म पुगेको अवस्था छ।
तपाईँले नेपालको विविध विकासक्रम अथवा नेपालको अवस्थाहरू पनि समग्र रूपमा हेर्नुभएको छ र लामो समय विदेशको त्यो अवस्थाहरू पनि हेर्नुभएको छ। नेपालको गति विकासको दृष्टिमा विदेशको छेउछाउमा पनि पुग्न नसक्नुको कारण चाहिँ के देख्नुभयो तपाईँले?
मूल राजनीतिक नै हो। राजनीति जबसम्म सप्रिँदैन तबसम्म राष्ट्रले सही ढङ्गले काम गर्न सक्दैन। ब्युरोक्रेसीले पनि अहिले हामीले पैसा खाइरहेको हामी देखिरहेका छौँ, भ्रष्टाचार गरिरहेको हामीले देखिरहेका छौँ, ढिलासुस्ती गरेको हामीले देखिरहेका छौँ। आखिर त्यसको माथिल्लो तहमा बस्ने त राजनीतिक तहका व्यक्तित्वहरू बस्नुहुन्छ नि। त्यसैले जब स्वच्छ नेता नेतृत्व जन्मिन्छ यो देशमा तब मात्रै सबै कुरा सरल ढङ्गले अगाडि बढ्न सक्छ। मूल नै राजनीतिक नै त्यो बिउ हो जसले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ। अहिले हाम्रो देशमा राजनीति खराब भएको कारणले गर्दाखेरि भ्रष्टाचार व्याप्त रूपमा भएको हो।
वर्तमान सरकारको कार्यप्रति रिटर्नीको धारणा चाहिँ के छ?
सरकारले अघि पनि मैले भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले आफ्नो पैसा भएको भए आफ्नो पैसालाई कसरी खर्च गर्नुहुन्थ्यो त्यसै गरी राष्ट्रको पैसा खर्च गरिदिएको भए हुन्थ्यो, राष्ट्रको पैसा लगानी गरिदिएको भए हुन्थ्यो, जहाँ रेभेन्यू हुन्छ त्यहाँ मात्रै लगानी गरेको भए हुन्थ्यो। रेभेन्यू दुई खालको हुन्छ, एउटा जनताले पाउने सुविधा, अर्को जनता गरेको लगानीबाट रिटर्न। जस्तो कृषि भूमिमा लगानी गरियो भने त राज्यले रिटर्न लिन सक्छ नि त, होइन? त कतिपय ठाउँमा बाटोघाटो बनाइदियो भने त जनताले सुविधा पाउने भयो नि। यसरी राज्यले दुईटा तहबाट हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ।
जुन पछिल्लो समयमा मुलुकको राजनीतिक अवस्थाका कारण अथवा अन्य विविध अवस्थाका कारण जनताहरू राजा चाहियो भन्दै सडकमा आउन थालेका छन्, यसको तर्फ चाहिँ तपाईँहरूको बुझाइ अथवा विचार के छ?
एउटा कुरा के हो भने आज राजा नभएको भए पनि मान्नुहोस् राज संस्था हिजो थियो, त्यो हुनाले नेपाली केही जनताहरू अहिले भएको व्यवस्थासँग वितृष्णा भएको कारणले यसको यो व्यवस्थामा रहेका नेतृत्वलाई तर्साउनको लागि हामी राजावादी हौँ अथवा राजालाई लानुपर्छ, अगाडि बढाउनुपर्छ भनेर उहाँले सोच्नु स्वाभाविक पनि हो। तर राजा नभएको खण्डमा अन्य कुनै विकल्पका नामहरू आइन्थ्यो होला। यति भन्दै गर्दा राज संस्थाले के राम्रो काम गर्यो हिजोका दिनमा भनेर हामीले त्यहाँ पनि हेर्नुपर्ने हुन्छ। जस्तै अहिले एउटा साँच्चै भन्नुहुन्छ भने वंशाणुगत रूपमा हेर्दाखेरि राजपरिवारको ज्येष्ठ परिवार राजा हुने हो, त्यो क्रमभङ्ग त भइसकेको छ। ज्ञानेन्द्र उहाँ राजा नै होइन, उहाँ एउटा घरको परिवार राजा भएको कारणले गर्दाखेरि त्यही परिवारको अपुताली खानको लागि उहाँले त्यो म राजा बन्छु भन्ने आकांक्षा राख्नु त्यो स्वाभाविक हो, एउटा घरको परिवार भएको कारणले गर्दाखेरि। तर उहाँ राजा होइन नि। अर्कोतर्फ ल मान्नुहोस्, 2063 पछि 62-63 को जनआन्दोलनपछि उहाँ राजपरिवार यहाँबाट के अरे संविधान तह लोकतान्त्रिक गणतन्त्र आयो, राजतन्त्रको समाप्त भयो त्यहाँ। तर उहाँले राजा बन्छु भन्ने आकांक्षा राखेको भए यो 17-18 को वर्षसम्ममा उहाँले यो देशलाई के के दिनुभयो त? त्योभन्दा अगाडि उहाँले यो देशलाई के दिनुभयो त? र उहाँ यो नेपालको धनाढ्य व्यक्तित्वभित्र कसरी पर्नुभयो त? उहाँले कहाँ कुन उद्योग चलाएर पैसा कमाउनु भयो? होइन र? हामीले त्यहाँ सोच्नुपर्ने अवस्था हुँदैन र? उहाँसँग भएको सम्पत्ति, जसरी दक्षिण कोरियाको राष्ट्रपति पाकले मेयर बन्दै गर्दाखेरि उहाँले सौलमा ठुलो नदी एउटा सौललाई मिराकल ढङ्गले परिवर्तन गर्ने गरी, विकास गर्ने गरी त्यो बिचमा मानव निर्मित खोला बनाइदिनु भयो। त्यही कारणले उहाँ राष्ट्रपति बन्नुभयो। तर राजा बन्न चाहने तत्कालीन राजा ज्ञानेन्द्रले के गर्नुभयो त्यो राष्ट्रको लागि पूजा गर्नु बाहेक? उहाँको परिवारले नमस्कार गर्दै ठाउँ ठाउँमा गएर पेन्सिल र कपी बाँड्ने बाहेक के गर्नुभयो त? ठुलो परिवर्तन के गर्नुभयो? कहीँ उत्पादन गर्नुभयो कि? कहीँ कुनै प्रदेशलाई समातेर कृषिमा आमूल परिवर्तन गराइदिनु भयो कि? होइन भने हामीले वंशबाट आएको चिजलाई किन राजा मान्नुपर्ने? तपाईँ हामीले सोचौँ न, त्यत्रो लामो समय राजपरिवार हुँदै गर्दा यो राजपरिवारले यो नेपाललाई कम्पनीको रूपमा हेरेको होइन र? त्यही 62-63 को आन्दोलन हुनुभन्दा अगाडि ज्ञानेन्द्रले सत्ता हासिल गर्दाखेरि जो उहाँ अफ्रिका भ्रमणमा जानुभयो, 20 करोड नेपाल एयरलाइन्सको खर्च गर्नुभएको होइन, त्यो पैसा खोइ त? त्यसैले राजाले त यो देशलाई कम्पनी बनाएको हो नि त्यतिखेर तत्कालीन अवस्थामा। त्यसमाथि पनि क्रमभङ्ग भइसकेको ज्ञानेन्द्रले अपेक्षा राख्नु त्यो उहाँको लागि दुर्भाग्य हो भन्छु म चाहिँ। उहाँले त्यसो गर्नु हुँदैन हो। नेताले काम राम्रो गरेनन्, नेतालाई सचेत गराउनु हाम्रो कर्तव्य हो। हामी पनि पार्टीको तर्फबाट सचेत नागरिकको हिसाबले नेताले जे भने त्यो मान्ने होइन कि सही र गलत छुट्याएर सजग गराउनु पर्ने ठाउँमा नेतृत्व वर्गलाई सजग गराउनु पर्छ भन्दै हामी अगाडि बढेका छौँ। त्यसैले म यहीँबाट तपाईँको मिडियाबाट सम्पूर्ण पार्टीमा भएका देशभक्त राष्ट्रभक्त युवाहरूले आफ्नो पार्टीका नेतृत्वले गलत गरेका छन् भने यो तपाईँले गलत गर्नुभयो भनेर भन्न सक्ने आँट गर्नुपर्छ र हामी जस्तै साथीहरू सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र म तपाईँको मिडिया मार्फत आह्वान पनि गर्दछु।
हामी कार्यक्रम जम्का भेटको अलिकति अन्त्यतिर आइसकेका छौँ। अब एक एक लाइनमा बताइदिनुहोस्, नेपाललाई वास्तवमै नेपाल जस्तो बनाउनका लागि अथवा विकसित राष्ट्रको सूचीमा पुर्याउनका लागि यो देशमा रहेका कसले के गरिदिनुपर्छ?
सबैभन्दा पहिला कृषि भूमिको व्यवस्थापन राज्यले सही ढङ्गले गरिदिनुपर्छ। त्यति गर्ने बित्तिकै एउटा सङ्गठनलाई राज्यले जिम्मा दिनुपर्ने हुन्छ। कति अंश दिने हो राज्यले एउटा प्लानिङ बनाउनु पर्यो। जस्तै हामीले भन्यौँ एउटा एपिएफ अथवा सेना अथवा प्रहरी मध्ये कुनै एउटा राम्रो सङ्गठन सिर्जना गरेर त्यहाँ सिर्जना गरिदिनु पर्ने हुन्छ। तत्पश्चात त्यो सङ्गठनले त्यहाँ कृषि योग्य हुने खालका, कृषिलाई आवश्यक पर्ने खालका सबै तपाईँको श्रमिक प्राप्त हुँदैनन् र सबै युवाहरूलाई त्यहाँ कृषिमा जोड्न सक्छ र त्यसरी सबै युवाहरू स्वरोजगार हुन सक्छन्। उत्पादन, नेपालको उत्पादन नेपालले खान पाउँछ, बढी भएको उत्पादन बिक्री गर्न सक्छ, त्यसरी आयातलाई कम गर्न सक्छ, निर्यात बढाउन सक्छ, रेमिटेन्सलाई नेपालमै रोक्न सक्छ र उत्पादित वस्तु बाहिर बेचेको वस्तुबाट समेत भएको रेमिटेन्स जो नेपालमा आउँछ, त्यसरी वैदेशिक मुद्राको ठुलो सञ्चित भइसकेपछि कृषिसँग सम्बन्धित भएका अन्य उद्योगहरूमा नेपाल यसरी क्रमिक रूपमा विकासको रूपमा अगाडि बढ्न सक्छ। यो राज्यले गर्नुपर्छ भन्ने हाम्रो माग छ।
आफ्नो।